महोत्तरीको औरही नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा उल्लेखनीय काम गरिरहेको छ। महोत्तरीको सदरमुकाम जलेसरबाट झन्डै 27 किलोमिटर उत्तरतर्फ र बर्दिवासबाट करिब 15 किलोमिटर दक्षिणमा रहेको यस औरही नगरपालिकामा राष्ट्रिय जनगणना 2078 अनुसार 7050 घरधुरीको 37,361 जनसङ्ख्या रहेको छ। 2073 सालमा स्थापना भएको यस नगरपालिकामा साबिकको औरही, श्रीपुर, सोनामाई र खोपी गाविसलाई मिलाएर औरही नगरपालिका बनाइएको हो। यस नगरपालिकाको कुल क्षेत्रफल 35.76 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको उत्तरमा बर्दिवास नगरपालिका, दक्षिणमा रामगोपालपुर नगरपालिका र सम्सी गाउँपालिका, पूर्वमा भङ्गा नगरपालिका र पश्चिममा गौशाला नगरपालिका र सोनमा गाउँपालिकाको बीचमा अवस्थित छ औरही नगरपालिका। औरही नगरपालिकामा 9वटा वडा कार्यालयहरूबाट प्रशासनिक कार्यहरू गर्दै आएको छ भने मुख्य प्रशासनिक भवन वडा नम्बर 1 स्थित औरहीमा रहेको छ। नगरपालिकामा 10वटा आधारभूत र 7वटा माध्यमिक स्तरको सामुदायिक विद्यालय, 4वटा निजी स्तरको माध्यमिक विद्यालय र 1वटा सिकाइ केन्द्र रहेका छन्। यस वर्षदेखि सबै सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि 3 सम्म अङ्ग्रेजी माध्यममा पठन पाठन र कक्षा 6 देखि 8 सम्म कम्प्युटर कक्षा समेत सञ्चालन भइरहेको छ।
मेरो नाम आरती यादव हो। श्री प्रसाद सिंह माध्यमिक विद्यालय। म कक्षा 8मा पढ्छु। Typing, word pad.
आदर्श यादव, 8 कक्षामा, श्री प्रसाद सिंह माध्यमिक विद्यालय औरही नैनी गौरी। यो कम्प्युटर क्लास एक महिनादेखि चलिरहेको छ।
नगरपालिकाले प्रशासनिक कामकाजको लागि आफ्नै भवन निर्माणको तयारीमा रहेको छ। नगरपालिकामा 6वटा आधारभूत र 3वटा स्वास्थ्य चौकी गरी जम्मा 9वटा स्वास्थ्य चौकी रहेको छ भने वडा नम्बर 1 औरही बजारमा सुविधा सम्पन्न प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालन गरेको छ। नगरपालिकाले गर्भवती, शिशु, अपाङ्ग र ज्येष्ठ नागरिकको लागि विशेष प्याकेज समेत बनाएको छ। नगरपालिकाले 15 शय्या अस्पताल निर्माण कार्य अगाडि बढाएको छ। साथै नगरपालिकाको एक आफ्नो एम्बुलेन्स समेत रहेको छ। सो एम्बुलेन्स आफ्नो नगरवासीलाई नगरभित्र निशुल्क सुविधा दिँदै आएको छ। कृषि क्षेत्रमा पनि नगरपालिकाले राम्रो व्यवस्थापन गरेको छ। किसानहरूलाई मल, खाद, बिउ तथा कृषि उपकरणहरू सहयोग गर्दै आएको छ।
तऽ 5 गो बोरा आयल है। हम तऽ बढ़िया छियै, खुशिये छियै ना। कोबी मिललै, कोबी के बिछन, टमाटर के बिछन, मिरचाई के, भंटा के, अते प्याज के, अते केच मटर, अते रेजमा छिमी वाला वही नगर पालिका से।
यहाँ धान, गहुँ, तरकारी, दलहन खेती र दुध उत्पादन हुने गर्दछ। यस नगरपालिकाले सम्पूर्ण सुविधा सम्पन्न कोल्ड स्टोर निर्माणको लागि DPR को काम अगाडि बढाइएको छ। साथै नगरपालिकाले आफ्नो प्रवेशद्वार उत्तर र दक्षिणतर्फ दुईवटा प्रवेशद्वारको DPR तयार गरी निर्माण कार्य अगाडि बढाएको छ। नयाँ ग्रामीण सडकमा PCC ढलान, कृषि सडक निर्माणको साथै मठ मन्दिर र मदरसालाई समेत संरक्षण सम्वर्धन गर्दै आएकोले नगरवासी खुसी देखिएका छन् पालिकाको कामसँग। पालिकाले युवाहरूको लागि युवा स्वरोजगार कार्यक्रम ल्याउने तयारी गरेको छ। अल्पकालीन र दीर्घकालीन योजना बनाएर औरही नगरपालिकाको समग्र विकास गर्ने प्रयासमा रहेको नगर प्रमुख प्रदीप कुमार खड्का बताउनुहुन्छ।
नगर प्रमुख बनिसकेपछि कृषि, शिक्षा, स्वास्थ्य र नपाएको जग्गाहरू संरक्षण गर्ने, खानेपानी लगायतका कामहरू गरेको छु। कृषिमा मैले अहिले आएर नेपाल सरकारको मापदण्डभित्र बसी 300 थान मोटर वितरण गरिसकेको छु, 250वटा स्यालो ट्युबवेल वितरण गरेको छु र किसानहरूलाई गहुँ, धान र तरकारीको बिउ बिजन समूह गठन गरेर गरेको छु। शिक्षामा हेर्दाखेरि शिक्षकहरूको एकदमै अभाव र विद्यार्थीहरूलाई पढ्नलाई भवन नभएको हुनाले 79-80मा 4वटा भवन बनाएको छु र 18वटा शिक्षक नियुक्ति गरेर पढाइलाई स्तरीय बनाउँदै लगेको छु। त्यसपछि स्वास्थ्यमा हामी कहाँ स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य चौकी लगाएर जम्मा 9वटा छन्। त्यसमध्ये 3वटा हामीसँग स्वास्थ्य चौकी र 6वटा आधारभूत स्वास्थ्य चौकी थिए। तिनीहरूलाई सुचारू गरी र दबाईको व्यवस्था पूर्ण रूपले चाहिँ उपलब्ध गराई विभिन्न किसिमको चाहिँ तालिमहरू गराएर आम पब्लिकलाई चाहिँ सेवा दिइरहेको छु। संरक्षण क्रममा सोनामाई मन्दिरको जग्गा, औरी पोखरीको जग्गा, बजारको जग्गाहरू हामीले संरक्षण गरिरहेका छौँ र त्यसबाट निक्लिएको जग्गालाई नयाँ ढङ्गले व्यवस्थित गर्दैछौँ। खानेपानीको निम्ति यस वर्ष हामीले 400वटा स्यालो ट्युबवेल, 300वटा हेड सम्पूर्ण पब्लिकलाई हामीले वितरण गरेको छौँ। स्वरोजगार सम्बन्धी यस नगरपालिकाबाट सिपमूलक तालिम लिएकाहरू जसले कार्य गर्दैछन् त्यस्तोलाई पनि हामीले नगद प्रवाह गरेको छौँ। अब आउँदो सालमा हामीले यो कृषि प्रधान देश भएको हुनाले कृषिमा प्राथमिकता राखी कृषिलाई चाहिँ जुन किसिमले यसपल्ट 300 मोटर बाँडियो, 250 ट्युबवेल बाँडियो, त्यसलाई हामी यथा उसमै हामी चाहिँ त्यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। त्यस्तै कृषि विद्युतीकरणको निम्ति हामीले पहल गरेर नेपाल सरकारबाट हामीलाई 12वटा ट्रान्सफर्मर पाउने भएका छौँ र त्यसपछि अरू ठाउँमा हामीले साइडलाई विद्युतीकरण गर्नलाई तार र पोलको पनि माग गरेको छौँ। त्यो उपलब्ध भएमा हामी 3 वर्षभित्रमा विद्युतीकरणको किसानहरूलाई विद्युतीकरणको समस्या जुन छ त्यसबाट हामी मुक्ति दिलाउनेछौँ। शिक्षा सम्बन्धमा हामीले पनि 18वटा गएको सालमा शिक्षक भर्ना गरेको थियौँ। अझै पनि जति कक्षासम्म पढाइ हुन्छ त्यति शिक्षक नभएको हुनाले व्यवस्थापनमा पठन पाठनमा चाहिँ अवरोध भएको देखेर यसपल्ट फेरि 13वटा शिक्षक हामी भर्ना गर्दैछौँ। स्वास्थ्यमा आउँदो वर्षमा हामीले लक्ष्य लिएको छौँ अति विपन्न परिवारलाई निशुल्क स्वास्थ्य बिमा गराउने र एउटा दबाई ब्याङ्कको व्यवस्था गर्ने, त्यहीँबाट उनीहरूले दबाई पाउने र एउटा MBBS doctor राख्ने। त्यस्तै गरेर एउटा हामीले चाहिने बी फर्मा गरेकालाई चाहिँ राखेर यी जो चाहिने बिमा गराएका हुन्छन्, बिमितहरू हुन्छन्, उनीहरूलाई चाहिँ सुलभ र सुलभ ढङ्गले सेवा पाउन् भन्ने राखिएको छ। संरक्षण गरेका छौँ। त्यो जग्गामा एउटा हामी कोल्ड स्टोरको निम्ति DPR गराउँदैछौँ। पोखरीमा भएको जग्गामा हामीले नगर कार्यपालिका भवन बनाउँदैछौँ। त्यसपछि खानेपानीमा जुन हामीले 700 कल बाँडेका छौँ त्यसलाई निरन्तरता दिनेछौँ। र जस्तै स्वरोजगारको निम्ति हामीले चाहिँ अब अहिले महसुस गरे अनुसार 10+ 10 कक्षा पास गरेर एसी पास गरेर जुन टेस्ट दिएर एसी दिएर जुन चाहिने बसेका हुन्छन् तिनीहरूलाई चाहिने एउटा हामीले IT सम्बन्धी ज्ञानको निम्ति एउटा इन्स्टिच्युट खोल्ने उद्देश्य राखेको छु। सरकारको सहयोग भयो भनेदेखि यो कामहरू अति 2 वर्षभित्रमा सक्छु भन्ने मेरो प्रतिबद्धता छ।
विकास र समृद्धिको सवालमा महोत्तरीको अन्य पालिका भन्दा केही भिन्न काम गर्न खोजेको छ औरही नगरपालिकाले। यस नगरपालिकाले कृषक समूह बनाई बिउ बिजन, सिँचाइको लागि स्यालो, ट्युबवेल, मोटर, पकेट कार्यक्रम जस्ता अन्य कार्यक्रम सञ्चालन गरी कार्यान्वयनमा ल्याएको बताउनुहुन्छ कृषि विकास शाखा प्रमुख कविता विष्ट।
भइराखेका छन् र जति समूह दर्ता भएका छन् उहाँहरू पनि सबै एक्टिभ हुनुहुन्छ। अहिले फुलबरियामा भयो, भवानीगञ्जमा भयो, अनि त्यस पछाडि औरी नगरपालिकाको दुईवटा समूहलाई चाहिँ हामीले विशेष तरकारी खेतीमा चाहिँ उत्साह प्रेरणा दिँदै उहाँहरूलाई चाहिँ अब हामीले तरकारीका बिउहरू 50% अनुदानमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अनि उहाँहरूको फिल्ड अनुगमन गर्दा पनि अब ठिक छ, अहिले राम्रै छ। नेपाल सरकारले दिनुभएको मलहरू पनि अब युरिया, डिएपी, पोटास कति पाउनुहुन्छ उहाँहरूले चाहिँ सहकारी मार्फत पाइराख्नु भएको छ, डिलर मार्फत होइन, जे सन्तुष्टै हुनुहुन्छ।
यस वर्ष नगरपालिकाले सेवा इकाइ तथा IT शाखाले के कस्ता कामहरू गरेको हो, सेवा इकाइ पञ्जीकरण तथा IT शाखा प्रमुख मुकेश महतोले बताउनुहुन्छ।
2078 साल वैशाख 10 गतेदेखि सम्पूर्ण घटना दर्ता काम अनलाइनद्वारा गर्दै आइरहेको छ, जसमध्ये घटना दर्ता हालसम्म 4195 भएको छ। त्यस्तै सामाजिक सुरक्षा तथा बाल पोषण भत्तातर्फ 6181 जनाले लाभग्राहीहरूले सामाजिक सुरक्षा भत्ता पाउँदैछ, जसमा यस नगरपालिकाद्वारा प्रत्येक वर्ष यानि कि सामाजिक सुरक्षा तथा बाल पोषण भत्तामा 13 करोड 25 लाखसम्म भत्तातर्फ विनियोग हुँदैछ, यानि कि खर्च भइरहेछ। सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीमध्ये हालसम्म एउटा पनि यहाँको नगरपालिकाभित्रको लाभग्राही, योग्य लाभग्राहीले सुविधाबाट वञ्चित छैन, यानि कि भत्ता पाउनेबाट वञ्चित छैन। यस नगरपालिका घटना दर्ता अब केही लाभग्राहीहरू मात्रै वञ्चित रहेको छ, जस्तै कि घटना दर्ता गराउनमा जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराईमध्ये अब जस्तै कि जन्मसिद्धको बुवा आमालाई पहिला परिपाटी थियो नदिने जन्म दर्ता, तर अहिले आएर दिइरहेछ। अब लगभग एक सालमा पुरै 100% पुग्छ जस्तो लाग्छ मलाई। सूचना प्रविधि तथा यस नगरपालिकाको कुनै पनि कार्यक्रम सूचना जारी भए पश्चात नगरपालिकाको आधिकारिक वेबसाइट तथा फेसबुक पेजबाट राख्दै गइरहेको छ, जारी भइराखेकै छ।
यस नगरपालिकाभित्र रहेको अग्लेश्वरा महादेव मन्दिर र प्रसिद्ध देवी शक्तिपीठ सोनामाई निकै प्रख्यात छ। यहाँ दशैंको बेला भूत मेला लाग्ने गरेको छ। त्यस बखत विभिन्न बिरामी र तन्त्र मन्त्र, टुनामुना तथा अन्य किसिमको रोग व्याधि लागेकाहरू यस मन्दिरमा आउँदा निको हुने जनविश्वास रहेकोले निकै भिड लाग्ने गर्दछ। यस मन्दिरको संरक्षण गर्ने काम नगरपालिकाले गर्दै आएको छ। बर्दिवास, जलेश्वर, भिट्ठामोड, हुलाकी राजमार्गको सडक खण्डमा रहेको औरही बजार बीचमा पर्ने भएको हुँदा चौतर्फी रूपमा सहज पहुँच रहेको छ। नगरपालिकाले कृषि, पर्यटन, उद्योग, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ जस्ता पूर्वाधार विकास र व्यवस्थित बसोबासका क्षेत्रमा योजनाबद्ध विकास गर्न सकेकोमा भविष्यमा औरही नगरपालिका महोत्तरी जिल्लाको नमुना नगरपालिका बन्ने सम्भावना रहेको छ।